भदौ 23-24 मा हामीले देख्यौँ। भदौ 23 मा त्यत्रो युवाहरूको हत्या गरे गराए, त्यो हत्याको आरोप केपी ओलीमाथि लगाए। केपी ओली प्रधानमन्त्री थियो, उसका मातहतमा विभिन्न मन्त्रालय हुन्छन् जिम्मेवारी भएका, विभागहरू हुन्छन् जिम्मेवारी भएका, सुरक्षाको जिम्मा प्रशासनको हुन्छ एउटा कुरा, सेना प्रहरी र सशस्त्र प्रहरीको हुन्छ दोस्रो कुरा, राष्ट्रिय सुरक्षाको जिम्मा, शान्ति सुरक्षाको जिम्मा। त्यहाँ प्रधानमन्त्री बन्दुक समातेर बसेको हुँदैन, गोली चलाउन जाँदैन बाटामा। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने र नदिने पनि होइन, तर नजानिकन होइन, जानी बुझिकन। गाउँका मान्छेलाई त थाहा भएन होला, तर यो गाउँका मान्छेले भनेको कुरा होइन, आयातित कुरा हो, अर्काले माथिबाट पठाइदिएको भ्रम हो, अन्यल हो। त्यही भ्रम अन्यलमा मान्छे कुदेको छ। त्यसरी भत्काउन, जलाउन, लुटपाट गर्न किन मान्छे उकासियो, किन पठाइयो, पठाउने को हो? मैले भनिरहनु पर्दैन। पठाउनेहरू आज चर्को स्वरले उनकै कुरा, जो चोर उसको ठुलो स्वर भने जस्तै उनकै चर्का कुरा भइरहेको। हामीले दृढताका साथ यस्ता झुट प्रचारहरूको, भ्रमहरूको खण्डन गर्नुपर्छ। 23-24 भदौभन्दा पछि मात्रै हाम्रो विरोध भएको हो र अगाडि हामीले दुई तिहाईको पार्टी बनाउँदा कति चर्को विरोध गरेर त्यत्रो विकास गर्दा कति चर्को विरोध गरेर विरोध गर्नुपर्ने कुनै ठाउँ थियो र? तर पनि विरोध त अहिलेको भन्दा कम थिएन, चर्कै थियो। अथवा विरोध गर्ने, विरोधका लागि विरोध गर्ने, यसो गर्दा हामीले बुझ्नुपर्छ सदैव हाम्रो विरोध भएको छ, किनभने हामी देशका लागि लडिरहेका छौँ, देश बनाउन लागिरहेका छौँ, त्यसकारण हाम्रा विरुद्ध विरोध भएको छ। हामी देश बनाउने अभियानमा छौँ, अहिले देश जोगाउने अभियान छ र देश बनाउने अभियान। देश बनाउने अभियानलाई निरन्तर दिनुपर्नेछ, अहिले रोकिएको छ। यस क्षेत्रमा पठाएका बजेट तपाईँहरूले सुन्नुभयो होला। म सरकारबाट हट्ने बित्तिकै, अहिलेको सरकार बन्ने बित्तिकै यस क्षेत्रमा आएका बजेट रोकिएको छ। त्यो थाहा पाउनुभएको छ नि तपाईँहरूले। बजेट रोकाउनेहरू अहिले हामीसँग प्रतिस्पर्धा गर्न आउनेहरू भनेका बजेट रोकाउनेहरू, यहाँ केही भएन भन्नलाई, यहाँ केही भएन भन्न सक्ने ठाउँै छैन। यहाँ त दशकौँदेखि हामीले यसरी काम गरेका छौँ, यति विकास निर्माण गरेका छौँ, पुरा भयो भन्ने कुरा होइन, अरू गर्न बाँकी छ। हामीले काम गरेका छौँ, अरू गर्न बाँकी छ। हामी किन चुनाव लड्दैछौँ? हामीले अगाडि बढाएका कामहरू, अधुरा कामहरू पनि पुरा गर्न छ र विकास के हो? अरू विकासका चर्चा गर्दैन, हामी विकासका चर्चा गर्छौँ, हामी विकासका काम गर्छौँ। त्यो कुरा मैले भनिरहनु पर्दैन, साथीहरूलाई थाहा छ कि हामी विकास गर्ने मान्छे हौँ, गरेका छौँ र गर्छौँ।